हामी सबैलाई मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो प्रदीप सरले यसको उद्भवको बारेमा, यसको जन्मको बारेमा अलिकति पृष्ठभूमि बताउनु भयो। अब यो प्रश्नको जवाफ चाहिँ उमेश सरले साङ्केतिक रूपमा दिनुभएको छ। त्यसमै बिल्ड अन गरेर म अलिकति केही कुराहरू थप्न चाहन्छु। अब अहिले चाहिँ नि यो हामी सबैलाई थाहा छ, होइन? अहिले हिरामणि सरले पनि भन्नुभयो टेक्नोलोजीको कुरा, यो क्रिएटिभ डिस्ट्रक्सनको कुरा पनि आएको छ। क्रिएटिभ डिस्ट्रक्सन थ्योरी त जोसेफ सुम्पिटरको हो, तर 2025मा अर्को एउटा फ्रेन्चले यसैमा टेकेर नोबल प्राइज पाइसकेको छ इकोनोमिस्टले, फिलिपे एगियोन भन्नेले। अनि क्रिएटिभ इनोभेसन, डिस्ट्रक्टिभ इनोभेसन भन्नुभएको छ है। त्यो चाहिँ सबै टेक्नोलोजिकल सिफ्टसँग सम्बन्धित रहेछ। त्यस हुनाले यो अब टेक्नोलोजी भन्नासाथै अहिले त एआई नै छ रिप्रेजेन्टेटिभ फेस, होइन? मैले अहिले प्रदीपजीले त्यो क्वेसन सोधेपछि एआईलाई सोधेँ कि what is a civil servant expected to do in any typical setting of the civil service of any country भनेको उसले के भन्यो भने उसले तिनवटा कुरा भन्यो। कस्तो तुरुन्तै जवाफ दिन्छ है, चित्त बुझ्दै दिन्छ। उसले के भन्यो भनेदेखि a civil servant is expected to implement laws है,
के गर्ने अब यस्तै छ।
अनि डेलिभर पब्लिक सर्भिसेस है, तिनवटा मात्रै कुरा भनेको छ। यसपछि महत्त्वपूर्ण कुरा भनेको छ जुन चाहिँ ठिकै छ।
होइन, त्यो ठिकै छ।
यसपछि चाहिँ उमेश सरले अर्को शब्दावली, पारिभाषिक शब्दावली, जार्गन भनिन्छ नि, प्रयोग गर्नुभएको थियो। यसले अर्को गर्यो, दुवै समानार्थी हो। सरले डिसइन्ट्रेस्टेड एडभाइस भन्नुभएको थियो, कतिको याद गर्नुभयो होइन? त्यसलाई अब नेपालीमा भन्दाखेरि अब निस्वार्थ परामर्श, मैले चाहिँ कहिले काहीँ अनासक्त भन्छु क्या, अब निस्वार्थ पनि भन्दा हुन्छ, आसक्तिविहीन,
वर्ड चाहिँ उहाँलाई आउँछ है, मिलाउनु।
आसक्तिविहीन, स्वार्थविहीन सल्लाह होइन, त्यो दिनुपर्छ, त्यो पनि दिनुपर्छ भन्नको लागि यो एआईले चाहिँ न्युट्रल एडभाइस भनेको छ।
न्युट्रल पूर्वै हो।
एक्ज्याक्टली। अब यो पोलिटिकल साइन्टिस्टहरूले र पब्लिक एडमिनिस्ट्रेसनको स्कलरहरूले दुईवटा जार्गन चाहिँ प्रयोग गर्ने गरेका छन्। एउटा न्युट्रल कम्पिटेन्स, त्यसलाई अप्टिमाइज गर भन्छ ब्युरोक्रेसीलाई, अनि दोस्रो चाहिँ तटस्थ विज्ञता, दोस्रो चाहिँ अनासक्त अथवा निस्वार्थ परामर्श।
तटस्थ विज्ञ परामर्श।
यहीँनिर चाहिँ प्रदीपजीको प्रश्नको उत्तर अन्तर्निहित छ जस्तो लाग्छ मलाई। भएको कानुन कार्यान्वयन त आजभोलि वास्तवमा ह्युमन माइन्ड पनि नचाहिने भइसक्यो है। एउटा अटोमेटेड पाइलट मोडमा राखिदियो भने सिस्टमले भएको कानुनलाई मजाले कार्यान्वयन गरिदिन्छ जस्तो पनि देखिन थाल्यो होइन। अब सर्भिस डेलिभरी त भइ नै हाल्यो। अहिले हाम्रो हिरामणि सरले भने जस्तै लिगल ऱ्यासनल मोडलबाट रिजल्ट ओरिएन्टेड, इफेक्टिभ र एफिसियन्सी ड्रिभन मोडल भनिसक्नु भएको छ होइन। त्यो त सब्जेक्ट, त्यसमा स्पिड र एफिसियन्सी दुईवटा कुरा। अहिलेको यो पोस्ट जेनजी मुभमेन्टको दुईवटा त्यो भनौँ न त्यो डिफाइनिङ फिचर्सहरू देखिरहेको छु कि मैले, एउटा स्पिड, अर्को एफिसियन्सी। त्यसमा कन्फ्लिक्ट गर्यो, कन्ट्राडिक्ट गर्यो भनेदेखि you are no longer needed भनेर अब सधन्यवाद अथवा कुनै पनि हिसाबले बिदा गरिदिने त्यस्तो छ। त्यो सर्भिस डेलिभरीको मोटिभले ओभरड्राइभ गरे हो होइन, ओभरड्राइभ भने है मैले गरे हो। त्यो तेस्रो कुरा चाहिँ यो न्युट्रल कम्पिटेन्स अथवा न्युट्रल एडभाइस अथवा डिसइन्ट्रेस्टेड एडभाइस भनेको के रहेछ भने साथीहरू, मेरो अनुभव है, मेरो सीमित ज्ञान र अनुभवले, यदि कानुन, विद्यमान कानुनले पोलिटिकल एक्जिक्युटिभ भन्नुहोस् है, अब यो अलिकति जार्गन हो, पोलिटिकल एक्जिक्युटिभ, पोलिटिसियन भनेको छैन मैले, पोलिटिकल एक्जिक्युटिभ भनेको चाहिँ मेरो विचारमा के हो भने सुरुमा पपुलर म्यान्डेट हुन्छ थ्रु इलेक्टोरल म्यान्डेट है, मतादेशबाट प्रतिबिम्बित जनादेश, अनि त्यसले वैधानिक चाहिँ कार्यादेश प्राप्त गर्छ एमपी भइसकेपछि है, इलेक्टेड हुन्छ, एमपी हुन्छ। कानुन त उसैले बनाउने हो नि त। अहिले तपाईँले जुन कानुन कार्यान्वयन गर्दाखेरि एकछिनलाई भनौँ पोलिटिकल एक्जिक्युटिभ भने मिनिस्टर हो, मिनिस्टरको विस इम्प्लिमेन्ट गर्न सक्नु भएको छैन, त्यो कानुन त त्यस्तै मिनिस्टर जो एमपी पनि हो त्यसैले बनाएको। त्यस हुनाले त्यहाँनिर चाहिँ के गरिदिनु पर्ने हुन्छ भने यदि विद्यमान कानुनले उसले गर्न गराउन खोजेको काम गर्न गराउन सकिँदैन, अनुमति दिँदैन विद्यमान कानुनले भने हजुर अब त्यहाँनिर चाहिँ त्यो विनम्रताको प्रचुर उपयोग चाहिँ गर्नु पर्यो है, किनभने अब जागिरमा त टिक्नु छ नि होइन। अलिकति भन्नुभएको छ हिरामणि सरले भने it's के अरे इजी टु अचिभ, के अरे डिफिकल्ट टु के मेन्टेन होइन, इम्पोसिबल टु के के भन्नुभएको छ होइन, easy to get, difficult, impossible to keep.
Easy to get, difficult to exercise, impossible to keep.
त्यो मैले इम्पोसिबल भन्दिनँ, एकछिनलाई डिफिकल्ट भनौँ होइन। लिगललाई लेजिटिमेट बनाउनुको लागि कलेक्टिभ अकाउन्टेबिलिटी चाहिन्छ, which is exercise by the parliament. एक्लैले गर्नु त हुँदैन। पार्लियामेन्टको पनि दुईवटा राउट छन्, यहाँ कानुनका साथीहरू हुनुहुन्छ होइन। छोटो मिठो भन्दा पनि छोटो मात्रै भनौँ, अब मिठो त कति हो, छोटो राउट भन्दा पनि यो रुट भन्छौँ हामीले, अमेरिकनहरूले राउट भन्दा रहेछन् कि सर, यो पनि
अब प्रोनाउन्सिएसन
यो छोटो राउट भन्दा पनि अलिकति घुमाउरो भए पनि विधेयकको राउट, लामो बाटो विधेयकको राउटबाट, किनभने that involves a lot of stakeholders है इन the process.
राउट भने रुट भन्छ राउट।
किनभने मेरो चाहिँ जवाफ के हो भन्दाखेरि त्यो न्युट्रल कम्पिटेन्सको अप्टिमल युज गरेर, डिसइन्ट्रेस्टेड एडभाइसको अप्टिमल चाहिँ एक्सर्साइज गरेर त्यो पोलिटिकल एक्जिक्युटिभलाई जो त्यतिखेर पोलिटिकल्ली एक्सर्साइजेबल म्यान्डेट होइन, बिइङ अ पोजिसन होल्डर त्यतिखेर जुन आएको छ त्यसलाई त्यो कुरा सम्झाइदिनुपर्छ। त्यो सम्झाउन चुकियो पनि र भनेको कुरा मानिएन पनि भने चाहिँ अब यो गाह्रो छ।
अनि कानुन नआएर कारवाही भयो भने अनि सिआइएले लान्छ।
कानुन नाग्न पनि भएन र विद्यमान कानुनले दिँदैन भनेर नगर्दाखेरिको जोखिम पनि रियलाइज राम्रोसँग गर्नु पर्यो होइन।
अनि त्यो सहयोग गरियो भने अनि लान्छ, अनि लान्छ, भत्केर लान्छ।
त्यस हुनाले के हो भने अब यो त हाम्रो होइन, अब संवेदनशील भनौँ, अब जोखिम भनौँ होइन, अब के अरे हिरामणि सरको चाहिँ नि प्रेजेन्टेसन भनौँ, अब डेलिभरी भनौँ, उहाँको ब्युटी के हो भने मेरो लागि चाहिँ कम्तीमा 10वटा है, अब बढी हुनसक्छ, कम्तीमा 10वटा जार्गन चाहिँ त्यहाँ हुनैपर्छ कि,
पर्छ, नत्र के, नत्र अर्थै हुँदैन।
नत्र अर्थ नत्र हिरामणि सरको प्रेजेन्टेसन भन्नु चाहिँ नि अब त्यो सुहाउँदैन है, त्यो हाम्रो जस्तो हुन्छ।
कोही पढे पनि यस यस ठिक हो, ठिक हो।
त्यस हुनाले मैले गनेको 13वटा पुर्याएछु मैले। त्यसमा एउटा भुका भन्ने कतिको याद गर्नुभयो उहाँले? भुका भन्दाखेरि म यहाँ नोट लिँदै थिएँ, म यसैमा आजभोलि डिजिटली नोट गर्छु होइन, टिप्दै थिएँ। त्यो भुकाको चाहिँ डिएब्रिभिएसन मैले छुट्याएछु भने तुरुन्तै गुगल गरेँ कि, गरेको त के अरे भोलेटिलिटी, अनि त्यसपछि के अनसर्टेन्टी, कम्प्लेक्सिटी, एम्बिग्युटी भनेर भनेको रहेछ भुकाको होइन। ल हेर्नुहोस् है, नेपाली त मेरो जिम्मा भइहाल्यो होइन, अङ्ग्रेजीमा त्यो भनेको रहेछ। त्यस हुनाले अब त्यही हो, हिरामणि सरको प्रेजेन्टेसनले धेरै कुरा सिकाएको छ। वास्तवमा हामीले हिरामणि सरले अलिकति चाहिँ अब if I may होइन, मैले अपेक्षा गरेको थिएँ सरले चाहिँ हामीलाई टाउकोमा छोडिदिनु भयो। त्यो चाहिँ के भने अलिकति स्किलफुल्ली वाज माइन्सिङ वर्ड्स के, अलि चपाउनु भएको छ कुरा बडो दक्षतापूर्वक। त्यो लास्टमा त्यो क्रिस्टोफर पोलिटलाई कोट गरेर उहाँले चाहिँ पोलिसी मेकिङ र म्यानेजमेन्ट कन्सल्ट्यान्ट भन्नुभयो, एडभाइजर भन्नु भएन।
यो कन्सल्टेन्ट काम छैन भने
अहिले त यहाँ त हाम्रो त देखिरहेछन् द्वैत शासन त अहिले यतिखेर त हाम्रो अगाडि त्यो छ नि त होइन।
एडभाइजर भन्नु भएन।
उनीहरूको सीमा निर्धारण कसरी गर्ने, त्यही भएर मैले चाहिँ मैले सकिहाल्छु, अर्को प्रश्न पनि होला अथवा what ever. म चाहिँ हप्ताको एक दिन यस्तै आफ्ना कुरा भन्न पाइन्छ भनेर रेडियो सगरमाथालाई छोडेको छैन है, 7 वर्ष भइसक्यो। हिजो बोलेको थिएँ मैले अनि के कुरा भनेको छु भने अब मलाई पनि गाह्रो छ नि बोल्न त पब्लिकली है, सिधै भन्नु पनि भएन। प्रकारान्तरले मैले के भनेको छु भने यदि सल्लाहकारहरूको संलग्नतालाई कानुनले चिन्दैन भने कानुनले चिन्ने बनाउँ, त्यही कुरा आयो फेरि रिड्र गरौँ। अब सल्लाहकार भनौँ, विज्ञ भनौँ, विशेषज्ञ भनौँ, एक्सपर्ट्स, एडभाइजर, कन्सल्ट्यान्ट पनि आउँछ परामर्शदाता। कन्सल्ट्यान्ट चाहिँ अलिकति अब भनौँ न त्यो डोनरहरूले आफ्नो पर्पसको लागि युज गरे भयो भने अर्कै अर्थ दिन्छ, तर उनीहरूको पनि काम त सल्लाह दिने नै हो होइन। यदि उनीहरूको राज्य संरचनाभित्रको निर्णय प्रक्रियामा उनीहरूको सल्लाहलाई वैधता दिने हो, दिनुपर्ने हो, वैधानिकता दिनुपर्ने हो, for various obvious reasons, they are more qualified, they may be more qualified. त्यसमा चाहिँ फेरि कम्पेटिटिभली क्वालिफाइड हुन सक्छन् है, किनभने हामी त अब यो ब्युरोक्रेसीको आफ्नै लिमिटेसन हुन्छ नि, नलेजको लिमिटेसन हुन्छ, एक्सपोजर टु टेक्नोलोजीको लिमिटेसन हुन्छ होइन, धेरै लिमिटेसनहरू छन् नि हाम्रा। त्यस हुनाले हामीलाई आउटस्मार्ट गर्ने खालका, हामीलाई उछिन्ने खालका आएका छन् भने ड्युली उनीहरूको इन्भल्भमेन्ट डिसिजन मेकिङ प्रोसेसमा कसरी लिगल्ली लेजिटिमेटली इस्ट्याब्लिस गर्न सकिन्छ, let us make the laws. हुनाले let us redraw the roles and responsibilities of advisors. तर त्यो नगरिकन चाहिँ गर्दाखेरि उयो हाम्रो विमल कोइराला उमेश सर होइन, विमल कोइराला सरले भन्नुहुन्छ नि, संविधानले कानुनले नचिनेको मान्छे लाई निर्णय प्रक्रियामा संलग्न गराउँदाखेरि कानुनी जटिलताहरू आउन सक्छन्।
कान्तिपुरमा त्यहाँ।
पहिलो प्रश्नको अब बल्ल अन्तिम राउन्ड हुँदैछ। अब म हाम्रो पूर्व सचिव यामकुमारी खतिवडाज्यूलाई म अनुरोध गर्छु। यो कस्तो भने यो हामीले नि जुनसुकै प्रधानमन्त्रीज्यूहरू बिदाई हुँदा अथवा मन्त्रीज्यूहरू बिदाई हुँदा र हामीलाई कर्मचारीहरूलाई प्रायः जसो लाग्ने आरोप भनेकै के हो भने कर्मचारीले सहयोगै गरेन, कर्मचारीले सहयोग गर्दैन भन्ने यो आरोप क्या सधैँ लागिरहने आरोप हो, यो रेगुलर आइरहने। त्यस कारण मैले अब हाम्रो पूर्व सचिवज्यूलाई यो हजुरको यसमा अनुभव अनि यो आरोप यो के हो यो होइन, यो कानुन बमोजिम र यो सहयोग गर्ने विषयमा हजुर।
यहाँबाट यसो यो साथीभाइहरूको आउनेको लिइदिउँ न।
अब यो एकदमै स्ट्रङ तरिकाले भएको समस्याकै आधारमा चाहिँ हाम्रो प्रदीप सरले क्वेसन बनाउनु भएको छ क्या। अझ के पनि आरोप लाउनु भएको छ यहाँ त भने विगतमा हाम्रा अग्रजले चाहिँ कानुन बमोजिम सहयोग गर्नु भन्ने दोधारे उत्तर दिएकोले गर्दा चाहिँ अब अहिलेको चाहिँ सिटिङलाई गाह्रो भइरहेछ भन्ने जस्तो चाहिँ छ त्यो क्वेसन, उहाँको फुल क्वेसन चाहिँ। अब वास्तवमा कुराहरू आइहाल्यो। अब अघि नै अब उमेश सर, अब सबै मेरो आदरणीय दुईजनै सरहरूबाट होइन, मेन अब हाम्रो कर्मचारीको ब्युरोक्रेसीको काम भनेको कार्यान्वयन नै हो कानुन होइन, बनाउने या पोलिटिसियनले नै हो। तर के भने अब पहिला पहिला कार्यान्वयन मात्रै थियो पहिलाको पब्लिक एडमिनिस्ट्रेसनमा, त्यसपछि अब एडभाइजरी रोल पनि त हो महत्त्वपूर्ण होइन। र अब अझै न्यू पब्लिक म्यानेजमेन्टमा त अब प्रिन्सिपल एजेन्टको थ्योरी आइसक्यो, सब पब्लिक सर्भिस डेलिभरीमा सबै चाहिँ भनौँ न एउटा आउटसोर्सिङ गर्ने सम्म हामी यहाँ पुगिसक्यौँ। त्यसैले मैले चाहिँ अब एकदम छोटकरीमा अब सबै कुराहरू एकदम डिटेलमा यसका सैद्धान्तिक पक्षहरू पनि आइसकेको भएकाले हामी कर्मचारीको काम कानुन कार्यान्वयन नै गर्ने हो। र अघि भन्नु पनि ठ्याक्क प्रदीप सरले जस्तो कि कानुन कार्यान्वयन गर्दा कहिले सहयोग हुन्छ कहिले असहयोग हुन्छ। त्यो सहयोग भन्ने शब्द चाहिँ के भने कानुनमा भएका कुराहरू कार्यान्वयन गर्दाखेरि पनि त कार्यान्वयन गरिदिएन भने पनि त असहयोग त भयो नि त। त्यसैले त्यो सेन्समा हो। यसको मतलब चाहिँ कानुन विपरीत गर्ने भन्ने होइन। जसरी अघि त्यो चाहिँ हाइड्रोको कुरा गर्नुभयो नि, वनमा हाइड्रो भनौँ न बनाउन मिल्दैन भन्ने छ होइन, यो चाहिँ के राष्ट्रिय निकुञ्जको यति भित्र। अब त्यसको मतलब पोलिटिसियनलाई सहयोग गर्नलाई चाहिँ त्यो कानुन कार्यान्वयन गरिदिनु भएन भनेपछि त त्यहाँबाट त हामी कहाँ बाँच्छौँ त फेरि, त्यो त फेरि डिजास्टर हुन्छ हामीलाई नै। त्यो भनेको त झन् उल्टो भयो नि त। हामीले त कानुनमा भएको कुरा अब छोडिदिउँ भने त त्यहाँ त बन्छ, जुन कि कानुन विपरीत भयो होइन। त्यसैले बरु कानुनमा चाहिँ त्यो काम गर्नै छ र कानुनमा कानुनले त्यसलाई दिएको छैन भने हामी एडभाइजर हौँ नि त, एडभाइस गर्न सक्छौँ, ल यो कानुन चेन्ज गरौँ र यो बनाऊँ भन्न सकिन्छ होइन। यो चाहिँ एउटा र ब्युरोक्रेसीले अर्को भनेको पब्लिक सर्भिस डेलिभरी छँदैछ। र यी कुरा चाहिँ अनेस्टली र एकदमै भनौँ न तटस्थ, साँच्चीकै भन्ने हो भने केही किन यस्तो असजिलो अहिले प्यानिक हुनुभएको छ नि त अहिलेको सिटिङ एक किसिमले हामी पनि हुँदै आयौँ धेरै धेरैचोटि। सहयोगमा सहयोग भन्नुभयो भने अनुभव पनि मिसाएर भन्नुभयो। वास्तवमा मैले अहिले यसो फर्केर हेर्दाखेरि त कुनै पनि मन्त्रीज्यूलाई सहयोग नगरेको देखियो क्या, कुनै पनि मन्त्रीज्यूहरू मसँग खुसी हुनु भएन मैले काम गर्दाखेरि। तर के भने तर म सन्तुष्ट छु होइन। त्यसैले मेरो चाहिँ एडभाइस कस्तो हुन्छ भने एक किसिमले कानुन बमोजिम गर्ने, एकदम गुड इन्टेन्सन राखेर गर्ने, तटस्थ, आफूले आफूले त्यो भित्र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट राख्नु भएन। तर don't worry, मन्त्रीज्यूहरू खुसी हुनुभयो कि भएन, सहयोग भयो कि भएन भन्ने, तर के भने एकदम अनेस्टली हामीले यो चेन्ज गरेर यो काम गर्न सकिन्छ भन्ने चाहिँ अनेस्टली भनिदिनु पऱ्यो होइन। अब त्यसैले के भने ब्युरोक्रेसी त अब कहिले पनि फेल हुँदैन भनेको छ र हुँदैन पनि होइन। जस्ता जस्ता यो ट्रान्जिसनमा पनि त आखिर धान्ने त ब्युरोक्रेसी नै हो नि। यो bureaucracy and failure of policies challenges to democracy governance भन्ने एउटा डेमोक्रेटिक गभर्नेन्स भन्ने यो केन्थ जे मेयरले लेखेको आर्टिकल पढेको थिएँ कि मैले। त्यसमा यस्तो राम्रो कि यो चाहिँ फेलियर, गभर्नेन्स फेलियर भयो भने it's not because of bureaucracy, it's because of politics होइन, त्यस्तो रहेछ। किनभने ल भनौँ न कतिपय देशमा अब पोलिटिक्स त फेलियर भएर होइन त्यहाँका राष्ट्रपतिहरू प्रधानमन्त्रीहरूलाई इम्पिचमेन्ट भएर पनि हुन्छ त, तर ब्युरोक्रेसी त चलिरहन्छ नि होइन। त्यसैले मेन अब यो तपाईँको एन्सर, तर स्पिक आउट चाहिँ हुनु पर्यो, बोल्न पर्यो। अब अनुभवै मिसाउँदा कतिपय अब कानुनले दिइरहेको छैन तर अब मान्य मन्त्रीज्यूले भनेको भनेर त्यसलाई चाहिँ सर्लक्क प्रस्ताव पठाउने हामी गर्छौँ। अब त्यहाँनिर त देखाइदिनु चाहिँ पर्यो, यहाँनिर यो कानुनले चाहिँ दिँदैन है हजुर भनेर पोलाइटली र कतिपय प्यानिक हामी त्यो हिसाबले पनि हुन्छौँ कि जस्तो मलाई लाग्छ क्या, किनभने हामी बोल्न नसकेर, भन्न नसकेर। त्यसैले त देखेन नि हाम्रो चाहिँ भने प्रोफेसनलिजम। अब यति हामी भनौँ न यत्रो अनुभव यत्रो भएर किन त भन्दाखेरि त्यो जे छ त्यो देखाइदिनु पऱ्यो, केही पनि हुँदैन क्या बोल्दाखेरि। भएको कुरा गुड इन्टेन्सन राखेर तटस्थसँगले चाहिँ देखाइदिनु पऱ्यो। कन्स्टिट्युसनल मेकानिजम यो हो, लिगल यो हो, यसरी जान सकिँदैन, यो गर्ने हो भने यो चाहिँ ल्याउनुपर्छ भन्ने खालको चाहिँ मैले अहिले त्यति नै राखेँ। हस्।
गेवाली सरले अघि आफ्नो जवाफ दिने क्रममा चाहिँ के भन्नुभएको छ भने जोखिम, कर्मचारीले जोखिम मोल्ने, जोखिम यस्तो भनेर कतिपय जोखिमको कुरा पनि गरिदिनु भएको छ होइन। अनि मेरो प्रश्न चाहिँ के हो भने त्यो सुरुमा जब विद्यार्थी जब लोकसेवा जाँच दिएर जब जागिरमा प्रवेश गर्छ नि, त्यो बेला नै उसको साइकोलोजी चाहिँ जोखिम नमोल्ने खालको हुन्छ। जोखिम मोल्ने भए कुनै व्यापार व्यवसाय गर्थ्यो होला, ठुलो उद्योगपति अरबपति खरबपति हुन्थ्यो होला, अथवा कलेजमा अब कुनै सोसल इस्यु लिएर चाहिँ आन्दोलन गरेर ठुलो नेता हुन्थ्यो होला होइन। यो सारा जम्मै यो धेरैमा धेरै जोखिम भएर यसो लोकसेवा दिउँ, यसो सर्टेन कुराहरू पढौँ, अनि त्यसपछि हामी एउटा सरकारी कर्मचारी भएर जाउँ र कर्मचारी हुँदा पनि त्यहाँ ऐन नियम कानुन छँदैछ, त्यही कानुन बमोजिम काम गर्नुपर्छ, ठिक्क टाइममा जाने ठिक्क टाइममा आउने, त्यसपछि रिटायर भएपछि पनि पेन्सन आइहाल्छ, धेरै दुःख गर्नु पर्दैन, जोखिमहरू धेरै मोल्नु पर्दैन भनेर यो सुरुमा नै उसको त्यो साइकोलोजीले नै ऊ प्रवेश गरेको हुन्छ। अब पछि हुँदै हुँदै अब विभिन्न पदमा पुग्ने भयो। अनि अहिले सबैलाई लाग्ने गरेको आरोप चाहिँ के हो भने कर्मचारीहरू जोखिमै मोल्दैन। अब त्यो जोखिम मोल्ने भने त्यो पहिले कर्मचारी नै हुँदैन थियो होला, पहिला ऊ त आफ्नो आफ्नो एउटा केही व्यापार व्यवसाय त केही ठुलो मान्छे हो, अब त अर्कै हिसाबले जान्थ्यो होला। भन्दाखेरि यो कर्मचारीले जोखिमै मोल्दैन भनेर जहिले पनि भन्छन् कि हामीलाई जुनसुकै उसले पनि मिडियाले पनि त्यही सबैतिर त्यही भनिरहेको हुन्छ। भन्दाखेरि यो मैले यसलाई यो परिमार्जन गरेको प्रश्न हो, यो गेवाली सरबाटै मैले चाहिँ यो कर्मचारी जोखिम मोल्ने वर्ग हो कि होइन? हजुर,
रमणी सरले एउटा मिडल पाथ सजेस्ट गर्नुभएको थियो नि, के डाइनामिक कन्जर्भेटिजम होइन। अब यो कस्तो छ भने त्यही त उहाँको चाहिँ कस्तो भने उहाँको प्रेजेन्टेसनमा सबै प्रश्नका उत्तर अन्तर्निहित चाहिँ छन्, तर निकाल्न चाहिँ जान्नुपर्छ अनि सक्नुपर्छ। अब यो गतिशील अनुदारवाद अब होइन, यो कस्तो भने अब इनोभेसन र रिस्कको बिचमा कोरिलेसन छ, यो कुरा त हामी मोरलेस मान्छौँ नि है।
अब यो अन्तिम भएको छ कि
नवप्रवर्तन भन्नासाथै अब यहाँ नवप्रवर्तनलाई पनि चिरा चिरा पार्न पर्ने भयो। अब नयाँ चिज गर्ने र साबिकै चिज पनि नयाँ तरिकाबाट गर्ने, बेसिकली इनोभेसन भने त्यही हो सरल भाषामा, doing new things, doing things differently अथवा न्युली होइन। तर त्यो गर्ने क्रममा पनि उहाँले एउटा के भन्नुभएको छ भने त्यो आइसोमोर्फिक मिमिक्री होइन, त्यो चाहिँ मैले पहिले सुनेको थिएँ, डाक्टर सरले भन्नुभयो। अब यो आइसोमोर्फिक मिमिक्री भने चाहिँ के हो भने अब त्यसलाई एक शब्दमा भन्दाखेरि अन्धानुकरण हो, तर उहाँले रूपको अनुकरण भन्नुभयो होइन, रूपको मात्रै, सारको चाहिँ सारलाई उपेक्षा गरेर होइन, सारलाई अनुकूलित कसरी गर्न सकिन्छ त्यसको सब्सट्यान्सतिर नगएर खालि त्यो फर्ममा मात्रै रूपमा मात्रै जाने काम चाहिँ ठिक होइन, त्यो आइसोमोर्फिक मिमिक्री हो भनेर भन्नुभयो। अब त्यो हिसाबले चाहिँ जोखिम उठाउन भएन। अब त्यो हिसाबले चाहिँ जोखिम उठाउन चाहिँ भएन, त्यो जोखिम उठाउँदाखेरि विचार चाहिँ गर्नु पर्यो। भनेपछि अब त्यो रूप पनि हेर्नु पर्यो। जोखिम उठाउने भने चाहिँ नयाँ काम गर्दाखेरि हो, मैले त्यसरी जोड्न खोजेँ हो। रिस्क इन्भल्भ्स इनोभेसन। नयाँ काम गर्दा, नगरिराखेको काम गर्दा अगेन फेरि पोलिटिकल मास्टर भनौँ, पोलिटिकल एक्जिक्युटिभ भनौँ, उसको विसलाई होइन, त्यो उसको विस पनि यस्तो हुन्छ है साथीहरू। अब मैले बुझेको एउटा इन्डिभिजुअल विस हुन्छ, एउटा इन्स्टिट्युसनल विस हुन्छ। अब काउन्सिल अफ मिनिस्टर्सको विस होला नि होइन, त्यो त इन्स्टिट्युसनल विस भयो। अब मिनिस्टरको पर्सनल विस पनि हुन्छ कहिलेकाहीँ, त्यसलाई अलिकति लेजिटिमाइज गर्नको लागि चाहिँ त्यो ब्याकअप के छ, कस्तो छ उसको होइन, त्यो हेर्नुपर्ने हुन्छ। त्यस हुनाले यदि इन्स्टिट्युसनल विस छ, संस्थागत अपेक्षा छ यो काम गरिदिए हुन्थ्यो भन्ने, तर अहिले कुरा पनि आइसक्यो, विद्यमान कानुनले त्यसलाई अनुमति दिँदैन, काम चाहिँ राम्रो जस्तो आफूलाई पनि लाग्छ, उसले कन्भिन्स गरिरहेछ आफूलाई, कानुनले त्यो प्रवेश बिन्दु देखाएन होइन, कहाँबाट छिर्ने, त्यहाँनिर जोखिम उठाउने कुरा आयो। त्यो त्यहाँनिर जोखिम उठाउने सन्दर्भमा चाहिँ इनोभेसनको प्रयोग त्यहाँनिर गर्ने हो। इनोभेसनको प्रवेश गर्दाखेरि त्यो दुईवटा कुरा संक्षेपमा, एउटा आइसोमोर्फिक मिमिक्री हुन भएन है, अब त्यो भने चाहिँ बाहिर अरूले कसरी गरेका रहेछन् होइन, लगायत अब हामीलाई सबभन्दा मिल्ने अनि यो स्क्यान्डिनेभियन कन्ट्रिजहरू, अमेरिकाको भने ठ्याक्कै मिल्दैन, अथवा इन्डिया नै भनौँ, मलेसिया सिङ्गापुरतिरको के रहेछ प्र्याक्टिस भनेर ठ्याक्कै त्यसलाई हुबहु अनुकरण गर्न भएन, रूपको हिसाबले सार पनि हेर्नु पऱ्यो। र अर्को चाहिँ अलिकति जोखिम उठाउनुपर्छ भन्ने कुरा त उहाँले भनिसक्नुभयो, सरले पनि भन्नुभयो नि, फेलिङ फास्ट भन्ने एप्रोच छ कि प्रयोगलाई प्रोत्साहन कसरी गर्न सकिन्छ। जोखिम भनेको त्योसँग नवप्रयोगसँग जोखिम जोडिया छ, नवप्रवर्तन भनेको नवप्रयोगै हो। त्यो प्रयोगलाई इन्करेज गर्ने क्रममा चाहिँ बरु छिटै प्रयोग गरेर नहुने रहेछ भन्ने फाइन्डिङ पहिल्यै आयो भने थप क्षति हुँदैन नि, थप क्षति हुनुबाट जोगिन्छ नि त, संस्था पनि जोगियो, प्रणाली पनि जोगियो। त्यस हुनाले जोखिम त उठाउनुपर्छ, म जोखिम उठाउने कामको लागि आएको होइन भन्ने मान्यता त उहाँले एउटा के भन्नु भने अब त हामीले कति मान्यताहरूलाई नि, म चाहिँ बाहिर भएको हुनाले गफ दिए जस्तो लाग्ला, तर के छ भने मलाई आफूलाई लाग्यो बाहिरै पनि we also need to redefine the role of a retired civil servant. हामीले पनि आफ्नो भूमिकालाई पुनः परिभाषित गर्नुपर्ने भयो कि। त्यस हुनाले सिटिङ सिभिल सर्भेन्टले त आफ्नो रोल र रेस्पोन्सिबिलिटीलाई रिडिफाइन गर्नै पर्ने हुन्छ। एउटा रप्चर फ्रम हिस्ट्री भन्नुभयो नि, त्यो क्रमभङ्गता होइन, त्यो चाहिँ डिस्कन्टिन्युटी, अलिकति क्रमभङ्गतालाई स्वीकार नगर्ने हो भनेदेखि अब अहिले त सर्भाइभलकै इस्यु छ, सस्टेनेन्सको कुरै छाडिदिउँ।
चाहिँ म छोटकरीमा आफ्नो कुरा राखिदिन म अनुरोध गर्छु। र अब करिब करिब हामी अन्तिम राउन्डमै छौँ।
सक्दैनौँ तबसम्म हाम्रो चाहिँ अब पोलिटिसियनले सेट गरेका गोलहरू एचिभ गर्नलाई गाह्रो हुन्छ। र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ कसरी यो चाहिँ बुस्टअप गर्ने त, अहिले चाहिँ सिटिङ अब निस्किने त निस्किहाल्यौँ, अघि सरज्यूले भन्छौ अब यो हामी इभन बाहिर निस्केकाको रोल पनि रिडिफाइन गर्नुपर्छ भन्ने सन्दर्भमा अब कसरी त्यो ट्रस्ट चाहिँ हामीले कर्मचारीले पनि एउटा चाहिँ भनौँ न ट्रस्ट बिल्डअप गर्न पर्यो पोलिटिसियनका लागि भने पोलिटिसियनले पनि हामीलाई विश्वास गर्ने अवस्था उहाँहरूले पनि एउटा विश्वास गर्न पर्यो भनेपछि एउटा भनौँ न प्रोफेसनलिजम, तटस्थता, जुन एउटा ब्युरोक्रेसीको बेसिक विशेषता छ नि, वास्तवमा मलाई चाहिँ कस्तो लाग्छ भने के त हामी साँच्चीकै त्यही अनुसार चाहिँ काम गरेर त्यसमा अडिग भयौँ भने बिस्तारै बिस्तारै हाम्रो चाहिँ बढ्छ कि त होइन, पोलिटिसियनप्रतिको एउटा विश्वास अनि सम्मान जुन छ नि, रेस्पेक्ट, त्यो बढ्छ कि जस्तो मलाई चाहिँ लाग्छ। र अब अनि सर्भिस डेलिभरीको पाटो अर्को, हामीले एउटा चाहिँ ट्रस्ट बिल्डअप गर्ने भनेको सर्भिस डेलिभरी चाहिँ गर्दाखेरि, किनभने कतिपय पोलिसीमा भएका कुराहरू, कानुनमा भएका कुराहरू इम्प्लिमेन्टेसन गर्दा पनि हामीले कसरी गऱ्यौँ भन्ने कुराले पनि ठुलो मान्यता राख्छ क्या। कतिपय कानुनले दिँदैन नदिएका कुरा पनि कसरी डिल गऱ्यौँ त हामीले पब्लिकसँग भन्ने कुरा चाहिँ, किनभने हुम्ला जुम्ला मुगु डोटी जहाँ पनि त सरकारको प्रतिनिधित्व गरेर हामी बसेका मान्छेले कस्तो बिहेभ गर्छौँ चाहिँ पब्लिकसँग र कसरी सर्भिस डेलिभरी गर्छौँ, कति ट्रान्सपरेन्ट छौँ हामी। कतिपय अवस्थामा उसको काम भयो कि भएन भन्ने पनि मतलब हुँदैन, तर तपाईँको काम यस्तो भइरहेछ, यसरी पुगिरहेछ, यहाँ पुगिरहेछ भन्ने खालको एउटा भनौँ न ट्रान्सपरेन्ट तरिकाले भनिदियो भने पनि चाहिँ पब्लिक खुसी हुने अवस्था छ क्या। अब ठुल्ठुलो कुरा त गरिन्छ, तर साँच्चीकै भन्ने हो भने के सानो पब्लिक सर्भिस डेलिभरीबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो प्रोसिड्युर के सिम्प्लिफिकेसन गाह्रो छ अहिले। अब हामी रिटायर भएर एउटा सरकारी अफिसमा जाँदाखेरि आफ्नो परिचय नखुलाई जाँदा हुन त अब धेरै ठाउँमा चिनिन्छ, तर नचिनिने ठाउँमा त्यसरी जाँदाखेरि पनि it's very difficult भने एउटा जेनरल पब्लिकले कसरी सेवा लिइराखेको होला भन्ने चाहिँ त्यो कसले रिफर्म गर्ने त हामीले हो नि। त्यसैले यो प्रोसिड्युर सिम्प्लिफिकेसनबाट जानुपर्छ। अनि बल्ल पब्लिकलाई विश्वास भएपछि अनि जनप्रतिनिधि हो नि त उहाँहरू भनेको त, जब जनतालाई विश्वास हुन्छ त्यो त अटोमेटिकली रिफ्लेक्ट हुन्छ होला। सानो कुराबाट जाउँ भन्छु म चाहिँ। हस्, thank you.
अब उमेश सरबाट यो अन्तिमको सम्बोधन पश्चात हामी यो प्यानल डिस्कसन चाहिँ यसलाई हामी अहिले यो चरणलाई यो थाँती राख्छौँ। र मेरो अन्तिममा चाहिँ त्यही ल्याक अफ ट्रस्ट र हिरामणि सरको प्रस्तुतिमा एउटा आएको थियो good weather policy, good weather theory भने त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ। भनेपछि
सामान्यतया कर्मचारी तन्त्रलाई के अहिलेको सन्दर्भमा एस्पेक्ट गरिन्छ भने सर्भिङ बियोन्ड the predictable. हाम्रो यस्तो हुनु पऱ्यो त्यो संस्था कि तपाईँले कल्पना नगरेको घटना आयो भने पनि सल्भ गर्न सक्ने। पुरानो युद्ध लड्न तयार भएको सेना के काम, त्यो त गइसक्यो त्यो युद्ध, नयाँ युद्ध लड्न तयार भएको सेना चाहियो। कर्मचारी तन्त्र अहिले के भयो त भने तालिम ल्याउँ, के गरौँ, तपाईँ हामीले पनि हामीले पढेकै गर्न परेछौँ हो त। हामीलाई जे जे सिकाइयो त्यो त के छ भने भइसकेको कुरो, यस्तो भयो उस्तो भन्नुको मतलब के भने हामीलाई पुरानो युद्ध लड्न तयार गरियो, तालिम दिइयो, तर हामीलाई नयाँ युद्ध लड्न तयार गरिएन। नयाँ युद्ध लड्नलाई को तयार गर्नु पर्यो त? The soldier prepare to fight new war, होइन? हजुर, त्यसैले गर्दाखेरि हामी कस्तो गर्छौँ त भने सामान्य अवस्थामा आउने अवस्थाहरू, सामान्य अवस्था हुँदाका सन्दर्भमा लागू हुने थ्योरीहरू, सामान्य अवस्थामा लागू हुने चाहिँ नि सिद्धान्तहरू र पोलिसीहरू बनाउँछौँ, होइन? हामीलाई त्यही किसिमले तयार गर्छौँ। त्यस्तो होइन, अब त्यसरी चल्दैन। अब थाहा छैन हामीलाई के हुन्छ, यति ठुलो चेन्ज भइरहेछ, होइन? टेक्नोलोजिकल वर्ल्डमा उसमा रेभोल्युसन भइरहेछ, त्यस्तै गरी पोलिटिक्समा, त्यसै गरी जनता र नागरिकको सम्बन्धमा मानिलिनुहोस् न, अब अहिलेको ब्युरोक्रेसीको चाहिँ स्टाइल, हामी चाहिँ नि त्यो पहिलेको स्टाइल, अहिलेको गणतन्त्रात्मक लोकतन्त्रमा पहिलेको स्टाइलले पब्लिकले एक्सेप्ट गर्छ र गर्दै गर्दैन। अब त he is master. Abraham लिङ्कनले भनेका थिए, हामी किन गणतन्त्र ल्याएको तिमीले? एउटी आमाले सोद्धाखेरि, आमा, no one under the God is inferior. यो त यस्तो व्यवस्था ल्याएको हामीले, योमा त एकजना पनि मान्छे छैन कानुनमा, त्यस्तो पो ल्यायो त हामीले। This presidential chair does not belong to the family of lion, tribe of eagle. न चिलको परिवार न सिंहको बच्चालाई, सन्तानको लागि हो यो चेयर। यो त हामी जस्तालाई जनताले छानेको हो, सर्वसाधारण। यस्तो सिस्टममा चाहिँ हामी के गर्छौँ भने पहिले थियो नि आदेशको शैलीमा सेवा दिने, आदेशको शैली। पञ्चायतको बेला हामी सेवा गरे होइन, त्यो बेला सिडिओ साहबहरूले के भन्नुहुन्थ्यो, अलिक ठुलो स्वरले बोल्यो भने अलि यो अलि के हो, थुन्यौँ क्या हो, क्या हो, अलि ठुल्ठुलो स्वरले बोलेको छ त, अलि आँखा रातो रातो छ त, रक्सी खाएर आयो क्या हो, होइन? त्यस्तो पनि बेला त्यो पसेको थियो। अहिले बोल्नु त कसले कसले भन्दो रहेछ, होइन? अहिले राम्रो कुरा गर्दा पनि कुट्लान् भन्ने डर छ। त्यसो भएको हुनाले यो त त्यसैले के त यो जनरल रूपले मैले त्यसैमा लगेर जोड्दैछु कि एउटा सामान्य गुड वेदरमा गरिएका पोलिसीहरू त्यो अहिले त के हुन्छ, एउटा शब्द छ क्या, मैले म पनि उहाँको जस्तै अलिअलि केही केही नयाँ शब्द प्रयोग गर्छु। फर्स्ट स्प्रिन्ट then marathon. कुनै नयाँ सरकार आयो भने गर्नुपर्छ कि फर्स्ट स्प्रिन्ट then marathon. पहिले उसले हतार हतार के के गर्नुपर्ने ठुला ठुला पोलिसी इत्यादि के के गर्ने चाँदो पाँदो मिलाउँछ, त्यसरी बिस्तार स्प्रिन्ट सिद्धियो यिनीहरूको 100 दिन, अब म्याराथन हो, त्यस्तै हो। त्यसैले गर्दा के हुन्छ भने हामीले कस्तो हुन्छ भने कुनै एबनर्मल सिचुएसन अथवा कुनै नेचुरल क्यालामिटी अथवा कुनै ठुलो होइन, उहाँले टर्बुलेन्स भने जस्तो why nations फेलमा चाहिँ के भन्यो, क्रिटिकल जङ्क्सन। क्रिटिकल जङ्क्सनमा चाहिँ गर्ने शैली नै अर्कै हुन्छ। त्यो पनि फायर ब्रिगेड शैली भन्छौँ हामी, दमकल शैली नेपालीमा होइन, दमकल शैली। जसरी आगो निभाउने बेलामा यताउता केही हेरिँदैन नि है, पहिले चाहिँ थियो, अहिले दिन्छ नि दिँदैन। पहिले चाहिँ त्यो निभाएर आएपछि खसी काटेर खालौ भनेर एउटा खसी दिने चलन थियो होइन, हामी गृहमा हुँदा होइन। त्यो के छ अहिले थाहा छैन मलाई। त्यो चाहिँ त्यो दमकलका मान्छेहरू गएर त्यो पहिले गएर भटाभट निभाऊ, निभाएर आएपछि एउटा खसी खाने भन्थ्यौँ होइन। अहिले के छ अब त्यो नगरपालिकालाई बुझाएपछि थाहा छैन, मेरै टाइममा बुझा हो, अहिले थाहा छैन। त्यसैले गर्दा त्यो यस्तो खालको शैलीमा काम गर्नुपर्ने हुन्छ जुन हाम्रा गुड वेदर पोलिसी अथवा थ्योरी काम लाग्दैन होइन। त्यो अर्कै खालको शैली हो, फायर ब्रिगेड शैली होइन, फायर ब्रिगेड। त्यसैले यिनै कुराहरू हुन्। त्यसैले मैले त्यो न्याय गरिन् गरिन् थाहा छैन, मैले खालि लागेको कुरो भनेको। अबको ब्युरोक्रेसी त्यस्तो त्यो पुरानो शैलीबाट चल्दैन, आदेशको शैलीमा चल्दैन होइन। आदेशको शैलीमा सेवा त दिन्थे नि। मनमोहन मिश्रले बाटो बनायो जुम्लामा, म जुम्लामा हाकिम भएर बसेको, सबैले अहिलेसम्म पनि मनमोहन मिश्रलाई मात्रै सम्झिन्छ नि क्या। यस्तो मोटर थिएन तर मोटरेबल बाटो जहाँसम्म। अनि किन यसरी बनायो भने कुटेर के आएन भने दिइहाल्ने, हामी काम त भयो होइन। होइन, ग्रेट वाल बनियो, जो ग्रेट वालमा काम गर्न आयो त्यसलाई त्यहाँ चेपेर ढुङ्गाले चेपेर मारियो अरे भन्ने सुन्थ्यौँ हामी, त्यसरी बन्या हो। त्यसले गर्दाखेरि यो एबनर्मल सिचुएसनमा ती थ्योरीहरू कुनै पनि काम लाग्दैन। सर्भिङ बियोन्ड the predictable होइन, यस्तो खालको अर्कै खालको शैलीहरू आवश्यक छ। धन्यवाद।